अहिले के भन्छन् गाउँलेले तपाईँलाई?
अहिले के भन्छन्, तिनी नातिनी बोही भन्छन्, पाल्टीले भन्छन्, के माटा पाल्टी दिने मैले।
हामी पनि अचक पऱ्यौँ क्या सर। हामी हेर्नुहोस्, दुईवटा जन्मेको छ भने संसारलाई थाहा छ दुईवटासम्म, तर तिनवटा नर्मली जन्म भन्ने कहिले पनि सुन्निएन बाबु।
तिन कन्ने जन्मिएको त राम्रो हो, खुसीले खुवाउनु पऱ्यो भन्छन्। म गाउँै गएको छैन अहिले।
ए खाना दिनुपर्छ भनेर?
पर्छ भनेर छैन पो, आफ्नो जिरो पो छ, कसैले पत्याउन पो, अनि कहाँबाट दिन्थ्यो?
ए
यिनलाई कसरी हुर्काउने भन्ने हामीलाई त्यो छ सर, अरू केही छैन।
खुसी लाग्यो हेर्नु, म त खुसी लाग्यो, मेरो आँसु आउने हो हेर्नु, खुसीमा आँसु आयो कि म त हेर्नु।
ओह, तपाईँको नाम के?
श्यामकुमारी।
श्यामकुमारी।
हजुर।
कति वर्ष हुनुभयो?
म अब 18 सालको 60 काटेँ।
60 काट्नुभयो।
हजुर।
आहा, नातिनी काखमा हाल्नु भएको छ, कान्छी नातिनी है?
हजुर हजुर हजुर।
आहा, तिनवटा नातिनी एकैसाथ सोच्नु भएको थियो?
तिनवटा एकैसाथ। हजुर। खै नसोचेको भाउ के गर्ने त सर, कल्पना त छैन त।
कल्पना गर्नुभएको थिएन है?
हजुर।
तपाईँको आफन्त कोही कसैले छोराछोरीले अरू यस्तै बच्चा जुम्ल्या जन्माएको तिम्ल्या जन्माएको रेकर्ड थियो कहिले?
थिएन थिएन थिएन, पहिलो पटक।
थिएन? पहिलो पटक। कुन चाहिँ छोरा बुहारी उहाँहरू?
यो काइलो, काइली चाहिँ हो।
काइली। ओहो, काइली बुहारी।
हजुर। बुहारी।
अनि कस्तो लागिरहेछ तिनवटा नातिनी एकै पटक पाउँदाखेरि?
खै सर, आफूले त हस्को लाग्छ।
हस्को लाग्छ।
हजुर। बुहारी पनि बाँचे, बच्चा पनि बाँचे, हो कि होइन? अब कालनामा सिस्नो खोलामा पानी ल्याएर खुवाए पनि मलाई भाउ, हो कि होइन? खुवाउन अब मेरो हात खुट्टा चल्दैन, मैले खुवाउन पनि जानेछु। नसक्मा मैले के गरौँ त? दिनभर मेरो गइहाल्यो हेर्नुहोस्, हो कि होइन? मेरो दिनभर गइहाल्यो। दिनभर हुँदै भए त गोरुलाई सक्दासम्म त, नसके मैले के गरौँ त, हो कि होइन? मेरो श्रीमान हुनुहुन्न, श्रीमान बित्नु पो भएछ, हुनुहुन्न, मेरो श्रीमान हुनुहुन्न हेर्नुहोस्।
ए हुनुहुन्न? ए
अब के गरौँ, अब यिनलाई हेर्दाखेरि कहिले खुसी मन पनि भयो जस्तो पनि लाग्छ हेर्नुहोस्, कहिले एकदम दिमाग पनि बिग्रिन्छ मेरो, दुःख लाग्छ।
दुःख लाग्छ। किन?
खै त अब आफ्नो अहिले पो छैन, आफूले कमाएर यिनलाई खुवाउन सकिन्न, क्षमता छैन आफ्नो, होइन, पैसो छैन।
क्षमता छैन, पैसो छैन भन्नु खोज्नु भयो यिनीहरूलाई हेर्ने, लाउन, खाना दिने भनेको?
तर नजरले हेरेर मात्रै हुने हुन्छ हेर्नुहोस्, हो कि होइन?
ए
नजरले मात्रै देखेर हुने हुन्छ, आफ्नो क्षमता छैन, मन त खान्छ, मन खाएर मात्रै होइन। यिनलाई सेवा गऱ्यो भने त अब के कस्तो हुने हो? यिनलाई सेवा त यतापट्टि डुल्ने, खै यिनी आएबाट यिनीहरूलाई हेरेर बसेछु, यिनीहरूकै सेवा गरेछु हेर्नुहोस्।
अनि बुहारी बच्चा जन्माउन गएको बिजुवार, अनि पहिलो बच्चा जन्मेको खबर पाउनुभयो तपाईँले?
हजुर।
जेठी जन्मेको थाहा पाउनुभयो एकैचोटि?
एकैचोटि पाएँ मैले त पछि, एकैचोटि पछि।
कस्तो लाग्यो त्यो बेला भन्नुहोस् त?
खुसी लाग्यो हेर्नु, म त खुसी लाग्यो, मेरो आँसु आउने हो हेर्नु, खुसीमा आँसु आयो कि म त हेर्नु।
ओहो, एकैपटक तिनवटा नाति भयो भन्दाखेरि है, नातिनी भयो।
हजुर। अर्को साइली बुहारीले भयो नि, छोरी त तिनवटा छोरी जोरी मेरो आमा ए फुपू भन्यो, उसले भने ठिकै छ, बाँची भने भयो, हो कि होइन?
ए
सबभन्दा ज्यानै बाँच्न ठुलो छ, हुन त यिनी बाँची झन् राम्रो भयो गरेर होइन र? अन्त ज्यानै बाँच्न ठुलो थियो, ज्यान बाँची भयो भने हेर्नु।
अनि तपाईँको बुहारीलाई हस्पिटल जाँदाखेरि पैसा थिएन रे, कसैले सहयोग गरेनन् रे, पैसै दिन मानेनन् रे, तपाईँ कहाँ आउनुहुन्थ्यो?
हजुर हजुर हो। म यहीँ थिएँ, मैले के गरौँ त? बुहारी गएको थिएँ, जो भने उसैले गरेको थिएँ।
हो?
म त त्यही तिनी नानी सम्हालेर बसेको थिएँ हेर्नुहोस्, मैले के गर्नु, मेरो उपाय छैन हेर्नुहोस्।
अहिले के भन्छन् गाउँलेले तपाईँलाई?
अहिले के भन्छन्, तिनी नातिनी बोही भन्छन्, पाल्टीले भन्छन्, के माटा पाल्टी दिने मैले,
ए पार्टी, ए पार्टीले भन्छन्, ए माग्छन् तपाईँलाई है, खुवाउनु पऱ्यो खुसियालीमा भन्छन्।
पातीले भन्छन्, के पातीले पो भन्छन् मलाई त। हजुर, मलाई माग्छन् हेर्नु, खुवाउन पऱ्यो खुसियालीमा। तिन कन्ने जन्मिएको त राम्रो हो, खुसीले खुवाउन पऱ्यो भन्छन्। म गाउँै गएको छैन अहिले।
ए खाना दिनुपर्छ भनेर?
पर्छ भनेर छैन पो, आफ्नो जिरो पो छ, कसैले पत्याउन पो, अनि कहाँबाट दिन्थ्यो
ए भनेपछि गाउँ जानै छोड्नु, पार्टी खान खोज्छन् भनेर।
हेर्नुहोस्। त्यो त होइन क्या सर, अब यिनी बच्चाका लागि छोडेछु गाउँ जानु त, यिनी बच्चाका लागि यो समस्या भएर बसेछु।
ए यो समस्या चाहिँ छ है। ए
यिनीलाई सेक्न पऱ्यो, नुहाउन पऱ्यो होइन, यिनको सुसार त गर्न पऱ्यो, यिनले त गर्न सक्दैन।
के खुवाउनुहुन्छ बुहारीलाई?
हो
सुत्केरी बुहारी हुनुहुन्छ
मासु भात घिउ खुवाउँछौँ, के हो हजुर।
हो छ,
छ छैन खै त्यो त खोजेर पनि खुवाउन पर्यो।
अनि पैसै छैन भन्नुहुन्छ, घरमा खाने छैन अरे
खै अब जसरी भए पनि खुवाउन परिहाल्यो, भए पनि नभए पनि बोकेर राख्नु त भएन।
है। के भन्नुहुन्छ भन्नुहोस् त?
के भन्ने हजुरहरूको इष्टमित्र दाइ भाइ दिदीबहिनीको हो कि होइन सहयोग हुन्छ भने होस्, हुन्न भने त बाँधिबे गरेर सोधको त पार त लाउन पर्यो, हो कि होइन?
ए
हेर्नुहोस् यस्ता दुखी गरिब पीडित मान्छे हौँ हामी, हेर्नुहोस्, हो कि होइन? अब एउटा छोराले गरेर संसार हुन्छ, एउटा बुवाले गरेर यति भयो, हो कि होइन? सबै सोध्नु पऱ्यो क्या हामीले त। हेर्नुहोस् अलिअलि हुन्छ भने अब संसारबाट हुन्छ, हुन्न भने कोदालो खन्न भारी बोकेर भने यसलाई त पाल्न पऱ्यो क्या जनतामा।
है
यिनले त यसलाई भन्दा यिनलाई पाल्न पऱ्यो कि हेर्नुहोस्, भोलि आएन होइन, यसलाई भन्दा यिनलाई पाल्न पऱ्यो।
है ल ल हुन्छ। अनि दिदी तपाईँ अब अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ, यो बेला निकै नै पोषणयुक्त खानेकुराहरू चाहिँ तपाईँलाई आवश्यक पर्छ। अब तपाईँको घरमा अहिले यसरी बसिरहनु भएको छ, हामी हेऱ्यौँ होइन, हामी देखाइराखेका छौँ, एकदमै समस्या छ, यस्तो अवस्थामा बसिरहनु भएको छ।
बाउला भागेको आयो ती झोलीमुढो
के भन्नुहुन्छ देश तथा विदेशबाट हेर्नुहुने आम हाम्रा दर्शक, तपाईँका छिमेकी दाइ भाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
उता नमस्ते गर्छ
के गर्ने हो, सकेसम्म सहयोग गरिदिनु होला यिनी छोरीहरूको हुर्काउनको लागि। के गर्नु, मेरो अवस्था यस्तै छ, घर पनि सानो छ, बस्ने बास छैन, धेरै जीवन जग्गा छैन। देश विदेश हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले गाउँघरमा हुनुभएकालाई जति सहयोग गरिदिनु होला।
छैन
बच्चाहरू सानै छ, 2-4 वर्षको लागि अलिअलि सहयोग गरिदिनु होला। गरिराख्नु भएको छ। घरमा बस्नको लागि बास पनि छैन, खेतीबारी गरेर खानको लागि खानालाई बाहिर जग्गा जमिन पनि छैन। अलिकति जति सहयोग हुन्छ गरिदिनु होला, थोरै धेरै जति हुन्छ सहयोग गरिदिनु होला। यिनी बच्चाहरू त के गर्ने, जन्म दिइहाल्यो, अब हुर्काउन पऱ्यो। हेर्नुहोस्, 1-2 वर्षको लागि त अब हिँड्न पनि सकिन्न, काम गर्ने त्यति गरेर खान पनि सकिन्न। जे जति हुन्छ सहयोग गरिदिनु होला।
ल चिन्ता नगर्नुहोस् है, सबैले सहयोग गर्नुहुन्छ, मैले अपेक्षा गरेको छु है।
हुन्छ।
ल तीन बहिनी छोरीका हजुरबुवा हुनुहुन्छ हामीसँग यति बेला, उहाँसँग केही खुसीका पलहरू सँगसँगै उनीहरूको विषयमा कुराकानी गर्दैछौँ। नमस्कार बुवा, के नाम तपाईँको?
नमस्कार हो सर, लाल सुनार।
अनि एकैपटक तीनवटा नातिनीको हजुरबुवा बन्न पाउनुभयो तपाईँले त
बहुत खुसीको खबर सर।
है।
हजुर,
अनि तपाईँले जीवनमा कहिले मेरो लाइफमा, मेरो जीवनमा म तीनवटा नातिनीको एकैपटकमा हजुरबा बन्न पाउँछु भन्ने तपाईँले सपना देख्नु भएको थियो?
51 वर्षको उमेर भयो सर मेरो होइन।
हजुर।
अब यस्तो त मैले सुनेको थिएन सर। पहिला हाम्रो बाबुबाजेले त भन्थे अब कुन जग्गामा जन्मेको थियो अरे लिबाङमा भन्ने सुनेको सर होइन।
ए
खासै अहिले 51 वर्ष उमेर भयो सर, यस्तो जानकारी थिएन, तर पहिलो बार सुन्यो सर।
है।
हजुर, लिबाङमा देखो पनि सुन्नु पनि सर होइन।
सुन्नु कि देखो।
हेर्नुहोस्,
अनि सुरु पटक सुन्दाखेरि तीनवटा छोरी जन्मिए अरे भन्दाखेरि कस्तो लाग्थ्यो?
एकदम खुसी लाग्थ्यो सर होइन। कसरी जन्मायो होला होइन, एउटा बच्चा त मान्छेले अपरेसन गर्नुपर्छ भने तिनवटा बच्चा कसरी जन्मायो भन्दा 13 13 को 20को सेकेन्डमा तिनवटा बच्चा पैदा भयो अरे भन्दा सुन्दा सर हामी घाटा गएको थियौँ।
हो त।
एकजना यहाँ घटना भएको थियो, उहाँ घटना सुन्दाखेरि सर हामी एकदम खुसी भयो। हेर्नुहोस्, 13 मिनटको फरकमा तिनवटा बच्चा जन्मेरे नर्मल भन्दा सर ठिक छ, धनीको त हरको हुन्छ, गरिबको कुनै पनि हुन्न, ठिक छ, त्यसलाई उपरवालाले हेर्नुभएछ, उहाँलाई राम्रो भयो भनेमा हामी एकदम जान खुसी, गाउँ खुसी भयो सर।
13 मिनटको। अनि एउटा आमाले एउटा बच्चा जन्मा, दुईटा बच्चा जन्माएको सुनिन्थ्यो, अनि अपरेसन गरेको र मरी मरी बाँचेर बच्चाहरूले जन्माएको सुनिन्थ्यो।
सुनिन्थ्यो हजुर,
उहाँले त तीनवटा बच्चाले जन्माउनु।
सुनिन्थ्यो। तिनवटा बच्चा जन्माउँदा सर हामी पनि गाउँले पनि एकदम असक पर्यो कि सर होइन। नर्मल डेलिभरी हुनु त सर आफै सोध्नुहोस् त सर होइन, गाह्रो छ आजभोलि त सर।
गाह्रो छ आज।
एउटै बच्चा जन्माउनलाई 1.5 केजी गर्नलाई के के धाउनुपर्छ भने नर्मल फाइदा हुँदा सर हामी पनि अचक पऱ्यौँ क्या सर हामी। हेर्नुहोस्, 13 13 मिनटको फरकमा तिनवटा बच्चा जन्माउनु भने नर्मल त सर हेर्नुहोस् त, चान्चुने कुरो त होइन सर, यो के हो र सर, होइन।
हो त।
त्यही भएर सर एकदम खुसी छौँ। देश विदेशबाट हेर्ने इष्टहरूलाई, हाम्रा दाताबीहरूलाई पनि मेरो तर्फबाट आर्थिक स्थिति यहाँ धेरै कमजोर छ, छन त मान्छे हट्टकट्ट पनि छ, तर कमाएर नहुने जस्तो सर, ती तिनवटा बच्चा एउटा त धान्न कस्तो गाह्रो हुन्छ भने घर पनि छैन सर, यही पनि यस्तो यस्तो बनाइदिएको हामीले सबै लाएर बनिदिएको सर।
घर पनि रहेन।
ऊ पनि हेर्नु आर्थिक पनि कम छ, जग्गा जमिन नभएको, यिनलाई कसरी हुर्काउने भन्ने हामीलाई त्यो छ सर, अरू केही छैन। कोच गर्न पर्ने कुरो सहयोगलाई हजुरलाई मैले मेरो दसल जोरी नमस्कार गर्छु, सहयोग गरिदिनु होला भन्ने मेरो आर्थिक छ सर। ल मैले देखिनँ सर, देखिनँ बाबु। दुईवटा जन्मेको छ भने संसारलाई थाहा छ दुईवटासम्म, तर तिनवटा नर्मली जन्म भन्ने कहिले पनि सुन्निनँ बाबु। पहिलो घटना हो बाबु यो, पहिलो सुरु घटना हो बाबु यो, हामीले देखेको कुरो। 51 वर्ष भयो, अब पहिलो देखेको कुरो मेरो त्यही हो बाबु। एउटा त जर्मनी दुईवटा नि जन्माउँथ्यो, तर तिनवटा भन्ने त पहिलो बार हो बाबु। ल
अनि अब तपाईँको छोरा बुहारी अब अहिले यस्तो अवस्थामा हुनुहुन्छ, अहिले के खाउँ के लाउको अवस्थामा हुनुहुन्छ, न एउटा राम्रो बस्ने बासको व्यवस्था छ, केही पनि छैन।
हजुर हजुर, बास छ हजुर, न कबसमा बास भएको मान्छे हो सर, केही पनि छैन सर। न बस्ने गतिलो बास छ, न बस्ने चुलोभित्रको, न सुत्ने जग्गा छ। बच्चालाई तिनवटालाई आस्ती छ हेर्नुहोस्, यिनको आर्थी हेर्दा एकदम नाजुक अर्थ भएको मान्छे हो।
यी छोरीहरूले खुवाउने अवस्था पनि
छैन सर, खुवाउने अवस्था छ त दुध खुवाउने कसरी, आमाको दुध त खान्छ सर, न कसरी, न भैँसी छ यसमा, न कसैले मारेर दुध दिन्छ सर यहाँ, न के गर्छ न सर। त्यो आफूले देखेको कुरो
गाउँलेले पनि सहयोग गरेनन् रे उहाँलाई त।
गरेनन्, गाउँले त गरेनन् सर, देश विदेशमा मात्रै गाउँले कोही गरेनन्। यत्रो मोटो हट्टकट्ट छ भन्दा मोटो मात्रै देखेर भएन सर, आर्थिक हुनु पऱ्यो नि सर, मोटोले त काम गर्दैन
ए मान्छे हट्टाकट्टा चाहिँ यसलाई सहयोग गर्नुहुन्न भने
हुन्न भन्ने कुरो भावना गयो सर। यहाँको मान्छे यस्तो रहेछ खालि हेर्नुहोस्।
है।
हो,
अब यसरी त कसरी समाज सुध्रिन्छ
कसरीसम्म सुध्रिने सर हेर्नुहोस् त। यो बेलादेखिलाई कसरी हुन्छ चल्लो, कसरी हुन्छ बाख्रो, कसरी हुन्छ नै, एउटा घरमा कुनै भएको चिज पनि त लिएर दिने सक्ने मान्छे पनि भएन सर यहाँ। देशबिचबाट गर्नुभयो तर गाउँले गर्नु भएन सर, यहाँ कुनै गर्नु भएन।
भने सहयोग गर्नुहोस् भन्नु
सहयोग गर्नुहोस् भन्न मैले अपिल गर्छु सर।
है।
हजुर।
ल हस्।